हिल लगाएर हिँड्दा स्वास्थ्यमा पर्छ यस्तो गम्भीर असर। अग्लो हिल लगाएर हिँड्दा आकर्षक देखिन्छ, कन्फिडेन्ट बढ्छ। यसकारण महिलाहरू हिल लगाउन रुचाउँछन् पनि। गाउँघरमा बस्ने भन्दा सहरी क्षेत्रमा बसोबास गर्ने महिलाहरूले बढी मात्रामा हिल जुत्ताको प्रयोग गर्ने गर्छन्। अहिले हाई हिल लगाउने फेसन जस्तै बनिसकेको छ। पछिल्लो समय सानै उमेरदेखि नै छोरी मान्छेहरूले हिल लगाउने सोख राख्छन्। हो, हिल जुत्ता लगाउनाले अग्लो र आकर्षक देखिन्छ, तर यो सँगै यसका नकारात्मक पाटोहरू पनि रहेका छन्। कुर्कुच्चा उठेको र औँला सिधै अगाडि आएको हिल स्वास्थ्यका हिसाबले बढी असरदार मानिन्छ। लामो समयदेखि हिल जुत्ताको प्रयोग गर्नाले तत्काल देखिने असर, केही समयपछि देखिने असर र दीर्घकालीन असरहरू पर्न सक्छन्। हिल जुत्ता नलगाउँदा शरीरको तौल एकनासले सबैतिर बराबर हुन्छ भने हिल जुत्ता लगाए पश्चात तौल कतै बढी कतै कम पर्न जान्छ। हाई हिल लगाउँदा स्वास्थ्यमा तत्काल देखिने असरमा हिल भाँचिएर वा कतै अल्झेर खुट्टा भाँचिने, मर्किने जस्ता समस्याहरू आउन सक्छन्। प्राकृतिक रूपमा बनेको शारीरिक बनावटलाई हिल जुत्ताले बिगार्न सक्छ। ढाडको मांसपेशी दुख्ने, पिडौलाको मासु दुख्ने र खुट्टाको मांसपेशी पनि दुख्ने हुन्छ, जसले गर्दा केही महिलाहरूमा हिल जुत्ताको प्रयोग गर्दा ढाड, पिडौला, खुट्टाहरू दुख्ने समस्याहरू आउन सक्छन्। हिँडाइमा पनि परिवर्तन ल्याउन सक्छ। हिल जुत्ताको प्रयोग गर्न छोडेपछि यस्ता समस्याहरू आफै ठिक हुन्छन्। लामो समयदेखि हिल जुत्ताको प्रयोग गरेर आउने समस्याले नै दीर्घकालीन असर निम्त्याउँछ, जसमा पेसागत रूपमा नै हिल जुत्ताको प्रयोग गर्ने व्यक्तिहरू धेरै पर्दछन्। जसले नियमित रूपमा महिनौ वा वर्षौं हिल जुत्ताको प्रयोग गर्छन्, त्यस्तो व्यक्तिको खुट्टा, घुँडा, ढाड र हिप जोइन्टहरू स्थायी रूपमा नै खराब पर्न सक्छन्। ब्लक हिलले भन्दा पोइन्टेड हिलले खुट्टामा बढी नै समस्या देखाउँछ। औँलाहरू बाङ्गिँदै जाने, बुढी औँला पनि अरू औँलातिर बाङ्गिँदै जाने समस्या सिर्जित हुन्छ। त्यस्तै बुढी औँलाको छाला नै बाक्लो हुँदै जाँदा छोए पनि थाहा नपाउने अवस्थामा पुग्न सक्छ। खुट्टाको जोर्नीहरूमा पनि हड्डी खिँदै जाने समस्या हुन सक्छ। यसकारण महिला दिदीबहिनीहरूले हिल लगाउन भन्दा फ्ल्याट चप्पल अथवा हिल नभएका चप्पलहरू लगाउँदा स्वास्थ्यको लागि निकै फाइदाजनक हुने चिकित्सकहरू सल्लाह दिन्छन्।